राहदानी विभागका महानिर्देशक अर्याल पक्राउ। पूर्व परराष्ट्र मन्त्री आरजु राणा देउवा, उनका छोरा जयवीरदेखि व्यवसायी मनिन्द्र राज मल्ल लगायत राष्ट्रपतिका तत्कालीन सल्लाहकार सुनिल थापा एवं व्यवसायी जोडिएको पासपोर्ट खरिद प्रकरण, जसको अनुसन्धान गर्दा पक्राउ परे राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल। बजेटमाथिको छलफलमा सम्बन्धित मन्त्रीहरू अनुपस्थित भएपछि संसद बैठक स्थगित। परराष्ट्र मन्त्री खनाललाई चिनिया विदेश मन्त्री वाङ यीले भने टाढाको आफन्तभन्दा नजिकको छिमेकी राम्रो। चीनले माग्यो नेपालमा चिनिया कम्पनीलाई व्यावसायिक वातावरण। परराष्ट्र मन्त्रीको चीन भ्रमण, नेपालमा अमेरिकी चहल पहल र लिपुलेकसम्मको कुरा उठ्यो। अदालतमा सार्वजनिक चासोको मुद्दा नक्कली भुटानी शरणार्थी प्रकरणको फैसला नजिक। दीपक भट्ट सुलभ अग्रवालको थुन्सेक बहस। सेफ सन्तोष शाह रिहा। राष्ट्रिय स्वतन्त्र पार्टी सुदूरपश्चिमको सभापतिमा प्रकाश विष्ट विजयी। एसएका करिब 1000 विद्यार्थीका उत्तर पुस्तिका भेटिएन। चिकित्सा शिक्षा आयोगको छात्रवृत्ति अनुसन्धान सम्बन्धी कार्यविधि। सशस्त्र प्रहरीद्वारा नियन्त्रणमा लिएका 774वटा विद्युतीय सवारी साधन फिर्ता। निर्माण व्यवसायीको खुट्टा भाँचिदिने मन्त्रीको अभिव्यक्ति कानुनी शासन विपरीत रहेको कंग्रेसको भनाई। संसद बैठक विभिन्न दलका सांसदहरूले उठाएका विषयवस्तु छोटकरीमा आजको समाचारमा हेर्नुहोस्। नयाँ सवारी दर्ता रोक्ने सरकारको निर्णय अव्यवहारिक भएको आरोप। विद्युतीय सवारी साधन सञ्चालनको मापदण्ड, कार्यविधि र व्यवस्थापन सम्बन्धी नीतिको खोजी। मुस्ताङको लोमान्थाङमा भारतीय सहयोगमा निर्मित गुम्बा विद्यालयको छात्रावास भवन उद्घाटन। कारको झ्यालबाट जिउ निकाल्ने सांसद सृष्टि ट्राफिक कारबाहीमा पर्न सक्ने। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष सरोज सिटौलाको भनाई, नेपालमा ड्राइभर पाउनै मुस्किल भयो। एनसेलले 9 महिनामा सरकारलाई बुझायो 14 अर्ब 51 करोड रुपियाँ कर। ललितपुरको डिएभी स्कुलको चौथो तलाबाट खसेर विद्यार्थीको मृत्यु। स्वदेशी विमानस्थलबाट मात्रै श्रमिकलाई स्वदेश पठाउन विभागको आग्रह। दुई पटकको अग्रता जोगाउन नसक्दा इरानसँग बराबरीमा रोकियो न्युजिल्यान्ड। बराबरीमा रोकिए साउदी अरब र उरुग्वे। आत्मघाती गोलले हारबाट जोगियो बेल्जियम। स्पेन विरुद्ध चम्किएका भोजिनाका फलोवर्स 10 घण्टामै 50,000बाट पुगे 50 लाख। अमेरिका र इरानबीच ऐतिहासिक शान्ति सम्झौता भएको पाकिस्तानको दावी। 19 जुनमा स्विजरल्यान्डमा हस्ताक्षर हुने। पाकिस्तानमा वायुसेनाको प्रशिक्षण विमान दुर्घटना, दुई पाइलटको मृत्यु। G7 शिखर सम्मेलनको विरोधमा जेनेभामा विशाल प्रदर्शन। इजरायलका प्रधानमन्त्री नेतन्याहुले भने लडाईँ अझै अमेरिका इरान सम्झौता कूटनीतिको प्रतिफल। पाकिस्तानले स्विजरल्यान्डमा हस्ताक्षर समारोहको आयोजना गर्ने। र चिनिया रकेटद्वारा 8वटा उपग्रह सफलतापूर्वक कक्षमा प्रक्षेपण। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
नमस्कार, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमाझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ राहदानी विभागका महानिर्देशक अर्याल पक्राउ परेको सम्बन्धी प्रसङ्गबाट। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याललाई पक्राउ गरेको छ। अख्तियार सम्बद्ध स्रोतका अनुसार पासपोर्ट खरिद प्रकरणको अनुसन्धानको सिलसिलामा अर्याललाई पक्राउ गरिएको। यो केसमा अर्यालका साथै व्यवसायी सिद्धार्थ थापा पनि जोडिन्छन्। अर्का एकजना व्यक्ति पनि पक्राउ परेको बताइएको छ। उनीहरू सुरक्षा निगरानीमा छन्। यी पासपोर्ट खरिद प्रक्रियामा भेरिएसन आदेशको दुरुपयोग गरी राज्यलाई आर्थिक भार पारेको आरोप लाग्दै आएको थियो। प्रतिस्पर्धात्मक टेन्डर नगरी पुरानै आपूर्तिकर्तासँग सम्झौता थप्दा राज्यलाई घाटा परेको कुरा उठ्दै आएको थियो। उनीसँगै केही उच्च पदस्थ सरकारी अधिकारीहरूलाई अख्तियारबाट खटिएको टोलीले निगरानीमा राखेको छ। अर्याल पक्राउ हुनुअघि सोमबार मात्रै प्रधानमन्त्री बालेन शाहले अख्तियारका पदाधिकारीलाई प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयमा भेट्नु भएको थियो। के हो त यी पासपोर्ट अनियमितता? 5 वर्षका लागि 64,000 थान पासपोर्ट खरिद गर्न मङ्सिर 2081मा राहदानी विभागले 1.5 महिनाको समयसीमा तोकेर टेन्डर निकालेको थियो। केही निश्चित कम्पनीलाई लाभ र अनुकूल हुने गरी शर्त राखेको भेटिएपछि बोलपत्रमाथि नै विवाद भएको थियो। नेपालमा पहिलेदेखि नै राहदानी आपूर्ति गर्दै आइरहेको आइडी मियालाई अनुकूल हुने गरी शर्त राखिएको भन्दै उनीहरूले विरोध गरेका थिए। प्रतिस्पर्धालाई सीमित गरेर टेन्डर निकालिएको भन्दै विभिन्न कम्पनी र सरकारवालाले अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सार्वजनिक खरिद अनुगमनको कार्यालय, प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय अनि राज्य व्यवस्था तथा सुशासन समितिमा समेत उजुरी दिएका थिए। उजुरीमाथिको अनुसन्धान अगाडि बढ्न नसकिरहेका बेला राहदानी विभागले दुई हिस्सामा गरी 6 अर्ब 11 करोड अनि 1 अर्ब 55 करोड रुपियाँमा पासपोर्टको दुई प्याकेज ठेक्का दिएको थियो। अख्तियार सम्बद्ध स्रोतका अनुसार टेन्डर अगाडि बढ्न साथ परराष्ट्र मन्त्री आरजु देउवा, उनका छोरा जयवीर, व्यवसायी मनिन्द्र राज मल्ल लगायत त्यति बेला राष्ट्रपतिका राजनैतिक सल्लाहकार समेत रहेका सुनिल थापा एवं केही व्यवसायीहरूले हस्तक्षेप गरेर अनियमितता गरेको भनी उजुरीहरू परेका थिए। तर टेन्डर प्रक्रियामा अहिलेसम्म सुनिल थापा, हाल राष्ट्रिय सभा सदस्यको कागजी संलग्नता नदेखिए पनि उनका छोरा सिद्धार्थ थापाको भूमिकामाथि भने प्रश्न उठिरहेको छ। केही व्यवसायीका साथै परराष्ट्र मन्त्रालयका केही उच्च पदस्थ अधिकारीहरूमाथि समेत निगरानी बढाइरहेको अख्तियारले बताएको छ। उसले भनेको छ, बेलुकीसम्म थप घटनाक्रम विकसित हुन सक्छ। बजेटमाथिको छलफलमा सम्बन्धित मन्त्रीहरू अनुपस्थित भएपछि प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय, पूर्वाधार विकास मन्त्रालय, गृह मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, परराष्ट्र मन्त्रालय, अर्थ मन्त्रालयको बजेटमाथि छलफल गर्ने कार्यसूची थियो। रक्षा मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, राष्ट्रिय योजना आयोगको सचिवालय, उपराष्ट्रपतिको कार्यालय र राष्ट्रपतिको कार्यालयको बजेटमाथिको छलफल पनि तय भएको थियो। खर्च कटौतीको प्रस्ताव सकेर सभा अगाडि बढ्न खोजेपछि विपक्षी बेन्चबाट बजेटमाथिको छलफलमा सम्बन्धित मन्त्रीहरू उपस्थित हुनुपर्ने आवाज उठेको थियो। त्यसपछि सभामुख डोलप्रसाद अर्यालले प्रतिनिधि सभाको बैठक 15 मिनटका लागि स्थगित गर्नुभयो। चीन भ्रमणमा रहनुभएका परराष्ट्र मन्त्री शिशिर खनालसँगको भेटमा चिनिया विदेश मन्त्री वाङ यीले टाढाको आफन्तभन्दा नजिकको छिमेकी राम्रो हुने बताउनु भएको छ। सोमबार चीनको राजधानी बेजिङमा भएको भेटवार्तामा वाङले नेपाल र चीन वर्षौंदेखि असल छिमेकी रहेको स्मरण गर्दै नेपालको लागि विकास, समृद्धि र आधुनिकीकरणको यात्रामा भरपर्दो छिमेकी तथा साझेदार रहने बताउनु भएको छ। नेपाल र चिनिया समकक्ष बीच भएको भेटवार्ताबारे चिनिया विदेश मन्त्रालयले गए राति अबेर लेखेको छ। वाङ यीले टाढाको आफन्तभन्दा नजिकको छिमेकी राम्रो हुने उक्ति उद्धृत गर्दै चीन नेपालका लागि विकास, समृद्धि र आधुनिकीकरणको यात्रामा सधैँ भरपर्दो छिमेकी र साझेदार रहने बताउनु भएको छ। इतिहास र यथार्थले चीन नेपाल मित्रता नेपाल राष्ट्र, नेपाली जनता तथा राष्ट्रिय हितका लागि लाभदायक रहेको प्रमाणित भएको भन्दै वाङले चीनले नेपालसँगको सम्बन्धलाई आफ्नो छिमेकी कूटनीतिको महत्त्वपूर्ण स्थानमा राखेको जानकारी दिनुभएको छ। नेपाली जनताप्रतिको मैत्रीपूर्ण नीति निरन्तर रहने उहाँको भनाइ थियो। यस्तै एक चीन नीतिप्रति दृढ प्रतिबद्धता जनाउँदै ताइवान तथा तिब्बतसँग सम्बन्धित चीनका मूल हितका विषयमा निरन्तर समर्थन गरेको भन्दै विदेश मन्त्री वाङले नेपालको प्रशंसा गर्नुभएको थियो। उहाँले उच्च गुणस्तरको बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत विद्युत प्रसारण लाइन, सडक नाका, हवाई यातायात लगायतका क्षेत्रमा सहकार्य विस्तार गरी नेपाललाई सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। चीन भ्रमणमा रहनुभएका परराष्ट्र मन्त्री शिशिर खनालले कालापानी, लिम्पियाधुरा र लिपुलेखको विषय उठाउनु भएको छ। चीनका विदेश मन्त्री वाङ यीसँगको द्विपक्षीय भेटवार्तामा मन्त्री खनालले लिपुलेखबारे भारत र चीन बीच भएको सम्झौताको बारेमा चासो राख्नु भएको थियो। चिनिया समकक्षी यीसँग मन्त्री खनालले ती भूभाग नेपालको रहेको स्मरण गराउँदै कैलाश मानसरोवर यात्रा तथा व्यापारका लागि लिपुलेखको बाटो प्रयोग गर्ने विषयमा चीन र भारतबीच भएको सम्झौताबारे चासो राख्नु भएको थियो। उहाँले लिपुलेखको बारेमा भारत र चीन दुवै देशलाई कूटनीतिक नोट पठाएको बारे स्मरण गराउनु भएको थियो। तर मन्त्री खनालले भारत भ्रमणको क्रममा लिपुलेखको विषय भने उठाउनु भएको थिएन। भारत भ्रमणका क्रममा उहाँले भारतका विदेश मन्त्री एस जयशङ्करसँग द्विपक्षीय भेटवार्ता गर्नुभएको थियो। भेटवार्तापछि दुवै पक्षले विज्ञप्ति जारी गरे पनि कालापानी, लिपुलेख र लिम्पियाधुराबारे उल्लेख गरिएको थिएन। चीन भ्रमणमा मन्त्री खनालले कालापानी, लिपुलेख र लिम्पियाधुराको विषयलाई चासोपूर्वक उठाएको बताइएको छ। चीन स्थित नेपाली दूतावासका एक अधिकारीका अनुसार मन्त्री खनालले भारत र चीन बीचको लिपुलेखको बारेमा भएको सहमति सम्बन्धमा कुरा उठाएपछि चिनिया विदेश मन्त्री यीले यो नेपाल भारतको मामिला हो, त्यसमा संवाद र छलफलको माध्यमले समाधान गर्नुपर्छ भनी जवाब दिएका थिए। त्यसपछि मन्त्री खनालले यो विषय भारत नेपालको मामिला भए पनि यस विषयमा चीन र भारतबीच भएको सम्झौता के हो भन्ने जिज्ञासा राख्नु भएको थियो। त्यसको जवाफमा पनि चीनले जे जस्तो भएको छ त्यसलाई वार्ता र संवाद मार्फत समाधान गर्ने धारणा राखेको बताइएको छ। भारत र चीनबीच लिपुलेखको विषयमा भएको सम्झौतालाई लिएर भारत र नेपालबीच सम्बन्ध चिसिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र परराष्ट्र मन्त्री खनालले गरेको भारत भ्रमणपछि द्विपक्षीय सम्बन्धमा सुधार आएको छ। यस्तै चिनिया विदेश मन्त्री यीसँग परराष्ट्र मन्त्री खनालको छलफलमा पोखरा एयरपोर्टमा भएको भ्रष्टाचारको विषय पनि उठेको छ।
चीन स्थित नेपाली दूतावास स्रोतका अनुसार चिनिया विदेश मन्त्री यीले पोखरा एयरपोर्टमा भ्रष्टाचारको विषय के हो, त्यसमा के भइरहेको छ भन्ने बारे चासो राख्नु भएको थियो। त्यसको जवाफमा मन्त्री खनालले यसमा न्यायिक छानबिन भइरहेको र नेपाल सरकारले अध्ययन गरिरहेको प्रश्न पार्नुभएको थियो। उहाँले दोषीलाई कारबाही गरिने प्रतिबद्धता समेत जनाउनु भएको छ। पोखरा एयरपोर्ट चिनिया कम्पनीले बनाएको, त्यहाँ भएको अनियमितताको बारेमा यसैको सरकारले संसदीय छानबिन समिति गठन गरेर अध्ययन गराएको थियो। समितिले त्यहाँ अनियमितता भएको प्रतिवेदन सरकारलाई बुझाएको छ। अनियमितता भएको कुरा बाहिर आएपछि त्यति बेला चीनको निकै आलोचना भएको थियो। विदेश मन्त्री यीले नेपालमा बढ्दै गएको अमेरिकी गतिविधिको बारेमा पनि घुमाउरो तरिकाले चासो राखेको बताइएको छ। उहाँले टाढाको मित्रभन्दा छिमेकी राम्रो हुन्छ भन्ने कुरा नेपालले राम्रोसँग बुझेको हुनुपर्छ भन्दै नेपालमा बढ्दो अमेरिकी गतिविधिबारे चासो राखेको बताइएको छ। त्यस्तै विदेश मन्त्री यीले ग्लोबल सेक्युरिटी इनिसिएटिभमा सहभागी हुन लागेको प्रस्तावलाई अस्वीकार गर्दै मन्त्री खनालले नेपाल असंलग्न परराष्ट्र नीतिमा विश्वास गर्ने भएकाले सहभागी हुन नसकिने प्रश्न पारेको बताइएको छ। त्यस्तै द्विपक्षीय भेटवार्तामा चिनिया विदेश मन्त्री यीले नेपाललाई रासायनिक मल उपलब्ध गराउन सकिने धारणा राखेको बताइएको छ। नेपाललाई चाहिने जति मल दिन तयार रहेको तर त्यसका लागि नेपालबाट पहल हुन आवश्यक रहेको धारणा राखेको बताइएको छ। भारत भ्रमणको क्रममा पनि भारतले नेपाललाई रासायनिक मल उपलब्ध गराउने प्रतिबद्धता जनाएको छ। भारतसँग रासायनिक मलका सम्बन्धमा G2G सम्झौता पनि भइसकेको छ। यसका साथै सूचना प्रविधि, ग्यास अन्वेषण, कनेक्टिभिटी पूर्वाधार लगायतका विषयमा पनि दुई पक्षको बीचमा कुराकानी भएको छ। थेग्नै नसकिने मुद्दाको बोझ र सेवाग्राहीको अत्याधिक भिडले अस्तव्यस्त बबरमहल स्थित काठमाडौँ जिल्ला अदालत र विशेष अदालतमा मंगलबार दुईवटा ठूला मुद्दामा सुनवाई भइरहेको छ। काठमाडौँ जिल्ला अदालतमा र उसकै छेउमा रहेको विशेष अदालतमा मंगलबार दुई ठूला भ्रष्टाचार र आर्थिक अनियमितता सम्बन्धी मुद्दामा सुनवाई भइरहेको। नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दा 5 दिनदेखि काठमाडौँ जिल्ला अदालतमा हेर्दा हेर्दैमा राखेर सुनवाई भइरहेको छ। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लगायत विभिन्न देशमा पठाउने भन्दै ठूलो रकम असुली गरेको प्रकरणको यो मुद्दाको गत जेठ 27 गतेदेखि न्यायाधीश तेजबहादुर खड्काको इजलासमा सुनवाई भइरहेको छ। यस्तै सम्पत्ति शुद्धिकरण मुद्दामा व्यवसायी दीपक भट्ट र सुलभ अग्रवालको विशेष अदालतमा थुन्सेक बहस जारी छ। अदालतका अध्यक्ष सुदर्शन देव भट्ट, सदस्य न्यायाधीशहरू उमेश कोइराला र विदुर कोइरालाको संयुक्त इजलासमा मंगलबार बयान लिने काम जारी रहेको छ। लगत्तै थुन्सेक बहस हुनेछ। थुन्सेक बहसपछि अदालतले थुनामा पठाउने वा धरोटीमा छाड्ने कुनै एक निर्णय गर्नेछ। सोमबार बयान नसकेपछि दुवैजनालाई न्यायिक हिरासतमा पठाइएको थियो। प्रतिवादी बनाइएका भट्टमाथि सम्पत्ति शुद्धिकरण बापत 26 अर्ब 63 करोड 27 लाख 71 हजार 59 हजार 68 पैसा बिगो दावी गरिएको छ। सम्पत्ति शुद्धिकरण मुद्दामा दीपक भट्ट, शङ्कर ग्रुपका सञ्चालक सुलभ अग्रवाल र शङ्कर लाल अग्रवाल, सन्दीप चाचन अग्रवाल र अमित मोर सहितलाई प्रतिवादी कायम गरिएको छ। सन्दीप चाचन ब्रोकिङ कम्पनी दलाल नम्बर 55 का अध्यक्ष हुन्। हिमालयन रिइन्सुरेन्स सहितका कम्पनीको रकम दुरुपयोग गरेर सम्पत्ति शुद्धिकरण गरेको कसुरमा उनी विरुद्ध मुद्दा दर्ता गरिएको थियो। सेफ सन्तोष शाह रिहा भएका छन्। ब्याङ्किङ कसुर तथा ठगीको आरोपमा समातिएका शाह सोमबार रिहा भएका हुन्। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईले शाहलाई साधारण तारिकमा रिहा गरिएको बताउनु भएको छ। उनी शनिबार जनकपुरबाट पक्राउ परेका थिए। उनी विरुद्ध शकुन्तला अधिकारी थापाले उजुरी दिएकी थिइन्। होटल किन्ने भन्दै रकम नदिएर ठगी गरेको आरोपमा उनी पक्राउ परेका थिए। शाह विरुद्ध यसअघि काठमाडौँ जिल्ला अदालतले ब्याङ्किङ कसुरको मुद्दामा पनि दोषी ठहर गरेको थियो। 30 जेठ 2082 मा 25 लाख बिगो र 1,25,000 जरिवानाका साथै 1 महिना कैदको फैसला सुनाएको थियो। यसमा पुनरावेदन गर्ने अवधि बाँकी नै रहेको भन्दै प्रहरीले छाडेको हो। राष्ट्रिय स्वतन्त्र पार्टी सुदूरपश्चिमको सभापतिमा इन्जिनियर प्रकाश विष्ट विजयी हुनुभएको छ। निर्वाचित हुनुभएका विष्टले 358 मत पाउनुभयो भने उहाँका प्रतिस्पर्धी जनकसिंह धामीले 154 मत प्राप्त गर्नुभएको छ। कुल खसेको मतको 51% कटाउने उम्मेद्वार विजयी हुने व्यवस्था अनुसार विष्ट पहिलो चरणबाटै निर्वाचित हुनुभएको हो। सभापतिमा निर्वाचित विष्ट यसअघि पनि सभापति नै रहनुभएको थियो। पराजित हुनुभएका धामी प्रतिनिधि सभा सदस्य हुनुहुन्छ। उहाँ कञ्चनपुर 1बाट विजयी हुनुभएको थियो। सभापतिसहित 16 भूगोल र 15 खुल्ला तथा समावेशी सदस्य चयन गर्न मतदान भएको थियो। पहिलो चरणमै सभापति निर्वाचित भएकाले अब उपसभापति, महामन्त्री र सहमहामन्त्री दुई पदका लागि निर्वाचन हुनेछ। कार्यसमिति सदस्य पदको निर्वाचन पनि दोस्रो चरणमा हुनेछ। एसईमा सहभागी करिब 1000 विद्यार्थीको उत्तर पुस्तिका हराएको पाइएको छ। पुनर्योगका लागि आवेदन दिएका मध्ये 1000 हाराहारी विद्यार्थीको उत्तर पुस्तिका नभेटिएको बताइएको छ।
यसले पुनर्योगको नतिजा प्रकाशन प्रभावित भएको परीक्षा नियन्त्रक टुकराज अधिकारीले बताउनु भएको छ। 33,887 जनाले पुनर्योगका लागि आवेदन दिएका थिए। तीमध्ये 31,855 जनाको पुनर्योगको नतिजा प्रकाशित भएको छ। करिब 1000 विद्यार्थीको नतिजा उत्तर पुस्तिका नभेटिएका कारण सार्वजनिक गर्न नसकिएको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। तथ्याङ्कमा 2335 जनाको नतिजा प्रकाशन गर्न बाँकी देखिन्छ, तर केहीको मिसिङ अर्थात् विविध कारण नतिजा स्थगिततर्फ नतिजा प्राप्त भएको र केही पुनर्योगका लागि एउटै विद्यार्थीले एकभन्दा बढी पटक आवेदन दिएका कारण तथ्याङ्क 1000 भन्दा बढी देखिएको अधिकारीहरूले बताएका छन्। सबैको उत्तर पुस्तिका नभेटिएको भन्ने होइन, उहाँले भन्नुभएको छ। सम्बन्धित जिल्ला र परीक्षा केन्द्रले पठाएको उत्तर पुस्तिकामा विद्यार्थीको उत्तर पुस्तिका नभेटिएपछि पुनर्योगको नतिजा प्रकाशन गर्न विलम्ब भएको छ। पूरक परीक्षा अघि नै पुनर्योगको नतिजा सार्वजनिक गरेर त्यसमा चित्त नबुझेका विद्यार्थीले ग्रेड वृद्धि दिन पाउने व्यवस्था छ। सोमबारदेखि देशभर पूरक परीक्षा सञ्चालन भएको छ, तर पुनर्योगका आवेदन दिएका विद्यार्थी नतिजा नआउँदा ग्रेड वृद्धि परीक्षा दिन बाध्य भएका छन्। चिकित्सा शिक्षा आयोगले छात्रवृत्ति अनुदान सम्बन्धी कार्यविधि 2083 स्वीकृत गरी जारी गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री बालेन शाहको अध्यक्षतामा बसेको आयोगको बैठकले उक्त निर्णय गरेको प्रधानमन्त्री शाहकी प्रेस तथा अनुसन्धान विज्ञ दिपा दाहालले शिक्षा तथा खेलकुद र अर्थ मन्त्रालयबाट सहमति प्राप्त भएको 24 घण्टा नबित्दै आयोगले कार्यविधि पास गरेर विगतदेखिको कानुनी अस्पष्टता र समस्यालाई दीर्घकालीन रूपमा समाधान गरेको बताउनु भएको छ। नेपाल राजपत्रमा प्रकाशित केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 2083 मार्फत राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 का दफा 54 ख थपिएसँगै आयोगलाई आवश्यक निर्देशिका र कार्यविधि बनाउने कानुनी बाटो खुल्ला भएको थियो। यस कार्यविधिले आयोगको तर्फबाट चिकित्सा शास्त्र अध्ययन गराउने शिक्षण संस्थालाई सबै तहमा निशुल्क छात्रवृत्ति उपलब्ध गराए बापत अनुदान वितरण गर्ने बाटो खुलेको छ। सशस्त्र प्रहरी बलले नियन्त्रणमा लिएका 774वटा विद्युतीय सवारी साधन इबी सम्बन्धित पक्षलाई जिम्मा लगाएर पठाइएको छ। अर्थ मन्त्रालयसँगको समन्वयमा ती सवारी साधन शनिबार बुझाइएको सशस्त्र प्रहरी बलका प्रवक्ता डीआईजी नेत्रबहादुर कार्कीले जानकारी दिनुभएको छ। नेपाल चीन सीमा नाका कोर्ला हुँदै भित्रिएका ती सवारी साधनहरू कानुन सम्मत रूपमा आयात गरिएका हुन् वा होइनन् भन्ने विषयमा छानबिन गर्न अर्थ मन्त्रालयको अनुरोधमा सशस्त्र प्रहरीले नियन्त्रणमा लिएको थियो। यस सम्बन्धमा छानबिन गर्न अर्थ मन्त्रालयले उपसचिव भूपाल राज शाक्यको नेतृत्वमा नेपाल प्रहरी र सशस्त्र प्रहरीका प्रतिनिधि सम्मिलित एक समिति गठन गरेको थियो। कानुन सम्बद्ध प्रक्रिया पूरा गरेर भित्राइएको पुष्टि भएपछि ती सवारी साधन सम्बन्धित धनीलाई लैजान अनुमति दिएको मुस्ताङ भन्सार कार्यालय कोर्लाका भन्सार प्रमुख भन्सार अधिकृत विदुर चुडालले बताउनु भएको छ। हाल पर्वतको कुस्मा र एम्जामा रोकिएका गाडीहरू सम्बन्धित धनीले लैसकेका छन् भने कोर्ला नाकामा रोकिएका गाडीहरू लैजाने क्रम पनि सुरु भइसकेको छ। नेपाली कङ्ग्रेसकी सांसद वासना थापाले पूर्वाधार विकास मन्त्री सुनिल लम्सालको काममा ढिलाइ गर्ने निर्माण व्यवसायको खुट्टा भाँचिदिने भनेर दिएको अभिव्यक्ति कानुनी शासन विपरीत भएको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गत पूर्वाधार विकास समितिको बैठकमा बोल्दै उहाँले काम नगर्ने निर्माण व्यवसायलाई कानुनी प्रक्रिया अवलम्बन गरी कारवाही गर्न सकिने बताउनुभयो। उहाँले काम नगर्ने निर्माण व्यवसायमाथि कारवाही आवश्यक भए कानुनी दायराभित्र ल्याउनुपर्ने, कालो सूचीमा राख्ने वा अन्य कानुनी उपाय अपनाउनु पर्ने उहाँको भनाइ थियो। भौतिक कारवाहीको भाषा स्वीकार्य हुन नसक्ने उहाँको भनाइ थियो। सांसद थापाले यस विषयमा मन्त्रीसँग जवाफ माग्न चाहेको भए पनि मन्त्री नै उपस्थित नभएकोमा असन्तुष्टि जनाउनु भएको छ। समितिको बैठक मन्त्री बिना सञ्चालन भएको भन्दै उहाँले मन्त्रीको उपस्थितिमा मात्रै छलफल गर्नुपर्ने बताउनु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद धरेन्द्र कार्कीले नयाँ सवारी दर्ता रोकिँदा यातायात व्यवसायी समस्यामा परेको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गत पूर्वाधार विकास समितिको बैठकमा बोल्दै उहाँले नयाँ सवारी दर्ता रोक्ने सरकारको निर्णयप्रति असन्तुष्टि जनाउनुभयो। उहाँले पुराना सवारी साधन विस्थापन गर्नुपर्ने समयमा नयाँ दर्ता रोकिएर राखिएको आरोप लगाउनुभयो। उहाँले तत्काल नयाँ सवारी दर्ता खोल्न सरकारसँग माग गर्नुभयो। उहाँले यातायात मन्त्रालय हटाएको प्रति पनि असन्तुष्टि जनाउनुभयो। सङ्घीय सरकारमा छुट्टै यातायात मन्त्रालय नहुँदा नीति निर्माण र कार्यान्वयनमा अन्यलता सिर्जना भएको उहाँको भनाइ थियो। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष पुण्यप्रसाद सिटौलाले सरकारले विद्युतीय सवारी साधनको मापदण्ड, कार्यविधि र व्यवस्थापन सम्बन्धी नीति बनाउन नसकेको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गत पूर्वाधार विकास समितिको बैठकमा बोल्दै उहाँले विद्युतीय सवारीको संख्या तीव्र रूपमा बढे पनि त्यसको व्यवस्थापनको नीति बनाउन सरकार असफल भएको बताउनुभयो। अध्यक्ष सिटौलाले नेपालमा करिब 73% विद्युतीय सवारी सञ्चालनमा रहेको बताउनु भएको छ। यसको सञ्चालन मापदण्ड र व्यवस्थापनका लागि सरकारले के बनायो उहाँको प्रश्न थियो। उहाँले सार्वजनिक यातायात व्यवस्थापनका लागि आवश्यक तथ्याङ्क समेत सरकारसँग नभएको दावी गर्नुभयो।
रुट पर्मिट र सवारी दर्ता सरकारकै जिम्मेवारी भए पनि यातायात क्षेत्रको एकीकृत डाटा सरकारसँग नभएको उहाँको भनाइ थियो। उहाँले महासंघले जीपीएस प्रणाली, क्यासलेस भुक्तानी र अनलाइन टिकट लागू गर्न माग गर्दै आए पनि सरकारले त्यसका लागि आवश्यक कार्यविधि बनाउन नसकेको बताउनुभयो। अध्यक्ष सिटौलाले सडकको क्षमताअनुसार सवारी सञ्चालन गर्नुपर्ने बताउनुभयो। अहिले जथाभावी सवारी सञ्चालन भएकाले सहर अव्यवस्थित भएको उहाँको भनाइ थियो। विकसित मुलुकमा सार्वजनिक यातायातका लागि छुट्टै लेनको व्यवस्था गरेको उल्लेख गर्दै उहाँले नेपालमा त्यस्तो पूर्वाधार नहुँदा यातायात प्रणाली प्रभावकारी बन्न नसकेको बताउनुभयो। उहाँले चालक अभावका कारण लामो दूरीका सवारीमा डबल चालकको व्यवस्था गर्न सक्ने अवस्था नरहेको बताउनुभयो। उहाँले पार्किङ व्यवस्थापनलाई राज्यले गम्भीरतापूर्वक लिनुपर्नेमा जोड दिनुभयो। मालवाहक सवारीका लागि आवश्यक पार्किङ स्थलको अभाव रहेको उहाँको भनाइ थियो। त्यस्तै उहाँले भारतीय सवारीलाई नेपाल प्रवेशमा कडाई गर्नुपर्ने बताउनु भएको छ। भारतसँगको खुल्ला सीमाका कारण भारतीय नम्बर प्लेटका सवारी साधन नेपालमा सहज रूपमा सञ्चालन भइरहेको उहाँको भनाइ थियो। तर नेपाली सवारी साधन भारत प्रवेश गर्दा भारतीय दूतावासबाट स्वीकृति लिनुपर्ने जटिल प्रक्रिया र आर्थिक धरौटीको व्यवस्था रहेको उहाँले बताउनुभयो। उहाँले लगानी मैत्री, यात्रु मैत्री र व्यवस्थित यातायात नीति बनाउन सरकारसँग आग्रह गर्नुभएको छ। चालक अनुमतिपत्र लाइसेन्स प्रणालीमा पनि सुधार आवश्यक रहेको उहाँको भनाइ थियो। सानो सवारी साधन चलाउन सक्ने व्यक्तिलाई ठूलो सवारी चलाउनका लागि अनावश्यक रूपमा वर्षौं कुर्नुपर्ने व्यवस्थाले समस्या सिर्जना गरेको उहाँको भनाइ थियो। उहाँले काठमाडौँ उपत्यकामा साना ठूला सबै प्रकारका सवारी एउटै रुटमा सञ्चालन भइरहेको उल्लेख गर्दै यात्रु क्षमता भएका बस सञ्चालनलाई प्राथमिकता दिनुपर्नेमा जोड दिनुभएको छ। भारत सरकारको आर्थिक सहयोगमा मुस्ताङको लोमान्थाङ गाउँपालिका 1 स्थित लोवा फिगुम नामडोल नोर्बुलिङ गुम्बा विद्यालयका लागि निर्माण गरिएको नयाँ छात्रावास भवनको औपचारिक उद्घाटन गरिएको छ। नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव र लोमान्थाङ गाउँपालिकाकी अध्यक्ष टासे नोर्बु गुरुङले एक विशेष समारोहका बीच उक्त भवनको संयुक्त रूपमा उद्घाटन गर्नुभयो। उच्च प्रभाव सामुदायिक विकास परियोजना अन्तर्गत निर्माण गरिएको यो दुई तले छात्रावास भवनमा चारवटा ब्लक र अन्य सम्बद्ध संरचनाहरू रहेका छन्। यस परियोजनाको कार्यान्वयन लोमान्थाङ गाउँपालिका मार्फत गरिएको लोभो निफुङ नामडोल नोर्बुलिङ गुम्बा विद्यालयको यस क्षेत्रको स्थानीय सांस्कृतिक सम्पदाको संरक्षणमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। बौद्ध शिक्षाका साथै यस विद्यालयले नेपाल सरकारको राष्ट्रिय पाठ्यक्रम अनुरूपको गुणस्तरीय शिक्षा समेत प्रदान गर्दै आएको छ। उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै भारतीय राजदूत नवीन श्रीवास्तवले परियोजनासँग सम्बन्धित सम्पूर्ण सरकारवालालाई बधाई तथा शुभकामना व्यक्त गर्नुभयो। उहाँले साझा विकास र समृद्धिका लक्ष्यहरू हासिल गर्न नेपाल सरकार र नेपाली जनतासँग मिलेर काम गर्न भारत सरकारको दृढ प्रतिबद्धता दोहोऱ्याउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी समानुपातिक सांसद सृष्टि भट्टराई आफैले अपलोड गरेको एउटा भिडियोका कारण समस्यामा पर्नु भएको छ। उहाँ ट्राफिक कारबाहीको भागीदार बन्नुपर्ने हुन सक्छ। सृष्टिले कारको अगाडि झ्यालबाट जिउ बाहिर निकालेर भिडियो बनाउनु भएको थियो। गत फागुन 21 गते प्रतिनिधि सभा निर्वाचनको दिन उहाँले अपलोड गरेको भिडियो अहिले भर्खर चर्चामा आएको हो। धेरैले नेपाल प्रहरीलाई मेन्सन गर्दै उहाँमाथि ट्राफिक नियम उल्लङ्घनको कसुरमा कारबाही हुनुपर्ने बताइरहेका छन्। प्रहरी स्रोतका अनुसार सृष्टिलाई यातायात व्यवस्था ऐन बमोजिम कारबाही हुने भएको छ। केन्द्रीय प्रहरीको राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन महाशाखाका एक अधिकृतका अनुसार उहाँले गरेको कसुर यातायात व्यवस्था ऐन 2049को दफा 164 अन्तर्गत कारबाहीको दायरामा पर्छ। उक्त दफामा लापरवाहीको कसुर आकर्षित हुने व्यवस्था छ। सो व्यवस्था अनुसार पहिलो पटक 500, दोस्रो पटक 1000 र तेस्रो पटक 1500 रुपियाँ जरिवाना हुन्छ। सांसद भट्टराईले उक्त दृश्य कुन ठाउँमा कैद गर्नुभएको भन्ने खुल्न सकेको छैन। पारिवारिक स्रोतका अनुसार उहाँ काठमाडौँबाट धनकुटा जाँदाखेरिको हो। सम्भावित स्थानको सीसीटीभी फुटेज रिकभर गरेर अनुसन्धान हुन सक्ने ट्राफिक व्यवस्थापन महाशाखाका ती अधिकृतको भनाइ छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष शरद सिटौलाले नेपालमा ड्राइभर पाउने मुस्किल भएको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बैठकमा बोल्दै उहाँले दुईजना सवारी चालकको कुरा आयो, तर यहाँ एउटाले एकछिन अगाडि कारवाही गर्यो भने एकैछिनमा अर्को गाडी चलाउन पुग्छ र हात हल्लाइरहेको हुन्छ। युवालाई सवारी चालकको रूपमा आकर्षण गर्न आवश्यक रहेको उहाँको भनाइ थियो। युवा पलायनले पनि समस्या परेको उहाँको भनाइ थियो। सार्वजनिक यातायातको यात्रा असहज भयो भनेर भन्ने गरिएको, तर यो कसको कारणले भयो भन्ने खोजी नभएको बताउनु भएको छ। सरकारको नीति उचित र पारदर्शी भए धेरै चिज सुधार हुने उहाँको विश्वास थियो। सरकारको स्पिडमा हिँड्न चाहन्छौँ, तर कानुन कहाँ बन्छ, उपयुक्त कार्यविधि चाहियो। उहाँले भन्नुभयो, जसले पर्मिट इस्यु गर्छ यसको दर्ता तथ्याङ्क छैन, प्रविधियुक्त सवारी हामीले चाहेको उहाँको भनाइ थियो।
दूरसञ्चार सेवा प्रदायक एनसेलले विभिन्न शीर्षकमा कुल 14 अर्ब 59 करोड रुपियाँ कर एवं शुल्क सरकारले बुझाएको छ। कम्पनीले सोमबार उपलब्ध गराएको तथ्याङ्क अनुसार एनसेलले दूरसञ्चार सेवा शुल्क बापत 2 अर्ब 12 करोड र फ्रिक्वेन्सी शुल्क बापत 1 अर्ब 96 करोड रुपियाँ बुझाएको छ। मूल्यवृद्धि कर बापत 1 अर्ब 74 करोड सहित रोयल्टी बापत 1 अर्ब 29 करोड रुपियाँ सरकारी खातामा जम्मा गरेको जनाएको छ। कम्पनीले भन्सार महसुलमा 1 अर्ब 80 करोड र अग्रिम कर बापत 1 अर्ब 25 करोड रुपियाँ तिरेको जानकारी दिएको छ। त्यसैगरी टिडिएस बापत 89 करोड 54 लाख र ग्रामीण दूरसञ्चार विकास कोषमा 64 करोड 96 लाख रुपियाँ दाखिला गरेको छ। नेपाल दूरसञ्चार प्राधिकरणले सार्वजनिक गरेको 2083 वैशाखसम्मको तथ्याङ्क अनुसार भोइस सेवामा एनसेलका कुल 1,50,39,302 ग्राहक छन् भने मोबाइल ब्रोडब्यान्ड ग्राहकको सङ्ख्या 1,22,16,225 पुगेको छ। एनसेलको 4G चलाउने ग्राहकको सङ्ख्या 1,21,25,554 रहेको छ। ललितपुरको डिएभी स्कुलको चौथो तलाबाट खसेका एक विद्यार्थीको मृत्यु भएको छ। मृत्यु हुनेमा चावाइल बस्ने 18 वर्षीय आर्यन सिंह रहेको जिल्ला प्रहरी परिसर ललितपुरका एसपी तथा प्रवक्ता गौतम मिश्रले जानकारी दिनुभएको छ। घटना सोमबार दिउँसो 12:30 बजेको सिंह चौथो तलाबाट खसेका थिए। उपचारका लागि सुमेरु सिटी अस्पताल लगिएको र साँझ 6:30 बजेतिर चिकित्सकले मृत घोषणा गरेको बताइएको छ। प्रहरीको प्रारम्भिक अनुसन्धानका क्रममा उनले आत्महत्या गरेको हुन सक्ने बताइएको छ। स्कुलको सीसीटीभी फुटेजमा समेत उनले हाम फालेको देखिएको प्रहरीको भनाइ छ। साथै उनको साथबाट सुसाइड नोट फेला परेको छ। उक्त सुसाइड नोटको फरेन्सिक जाँच भने हुन बाँकी नै छ। सुसाइड नोट फेला परेको छ। उक्त अक्षर उनैका हुन् वा होइनन् भन्ने जाँच गर्न बाँकी छ, प्रहरी अधिकारीको भनाइ छ। वैदेशिक रोजगार विभागले स्वदेशी विमानस्थल प्रयोग गरेर मात्रै श्रमिकलाई वैदेशिक रोजगारीमा पठाउन अनुरोध गरेको छ। पछिल्लो समय भारत तथा विभिन्न देशका विमानस्थल प्रयोग गरेर श्रमिकलाई वैदेशिक रोजगारीमा पठाउने गरेको गुनासो आएपछि विभागले सचेत गराउँदै स्वदेशी विमानस्थलबाट मात्रै पठाउन अनुरोध गरेको छ। अबको क्रममा संसदमा सांसदहरूको भनाई संक्षिप्त रूपमा। प्रमुख प्रतिपक्ष दल नेपाली कङ्ग्रेस राष्ट्रिय सभाका सांसद आनन्द प्रसाद ढुङ्गानाले संसदको चालु अधिवेशनमा संघीयता सम्बन्धी सबै कानुनहरू पारित गर्न सरकारसँग माग गर्नुभएको छ। ग्यालरी बैठक भवनलाई सांस्कृतिक र पुरातात्विक स्वरूपमा पुनर्निर्माण गर्नुपर्ने सांसदहरूको भनाई। निर्माण व्यवसायको खुट्टा भाँचिदिने मन्त्रीको अभिव्यक्ति कानुनी शासन विपरीत रहेको कङ्ग्रेस सांसद बासना थापाको भनाई। अर्थ मन्त्रालयको पुनर्संरचना र एमसीसीको बजेट कटौती गर्न नेपाली कम्युनिस्ट पार्टीका सांसद परशुराम तामाङको माग। अर्थ मन्त्रालयले बजेट थुपारेर राखेको भन्दै एमाले सांसद पुष्पराज कणेलद्वारा विनियोजन प्रणालीमाथि प्रश्न। नेकपा एमालेका मुख्य सचेतक एन महरको भनाई बजेटले जनअपेक्षा सम्बोधन गर्न सकेन, करका दर र अर्थमन्त्रीको कार्यशैलीमाथि संसदीय छानबिन हुनुपर्छ। प्रतिपक्षी दल नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद रमेश कुमार मल्लको भनाई सरकारले संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउनका लागि प्राथमिकता नदिनु अत्यन्तै दुःखद छ। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद धनेन्द्र कार्कीको भनाई नयाँ सवारी दर्ता रोक्ने सरकारको निर्णय अव्यवहारिक छ। नेकपा एमालेका सांसद गुरुप्रसाद बरालको भनाई सरकारले विज्ञान र प्रविधिको क्षेत्रमा धेरै मेहनत र लगानी बढाउनु पर्नेछ। सरकारसँग सांसदहरूको माग मूल्य वृद्धि नियन्त्रण, डुबान लगायतका समस्या तत्काल समाधान गरियोस्। प्रधानमन्त्रीको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन राप्रपा सांसदको माग। धनगढीमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता शैलेश सिंहमाथि भएको सांघातिक आक्रमणप्रति एमाले सांसद एन महरद्वारा सरकारको ध्यानाकर्षण। प्रधानमन्त्रीको अभिव्यक्ति सच्याउने काम नभएसम्म सदनमा विरोध जारी रहने एमालेको भनाई। मनसुनजन्य विपदको पूर्व तयारीबारे सदनलाई जानकारी गराउन सांसद आशिष गजुरेलको माग। प्रधानमन्त्रीको अभिव्यक्तिका सम्बन्धमा संसदमा मतदान गर्नुपर्ने अवस्था आएको कंग्रेस सांसद रेखा कुमारी यादवको भनाई। सुकुम्बासी समस्या समाधान गर्न हर्कराज राईको माग र प्रधानमन्त्रीको राष्ट्रघाती अभिव्यक्ति संसदको रेकर्डबाट नहटेसम्म संसदमा विरोध जारी रहने नेपाली कम्युनिस्ट पार्टीका सांसद प्रमेश हमालको भनाई। दुई पटकको अग्रता जोगाउन नसक्दा न्युजिल्यान्ड फिफा विश्वकप 2026मा आफ्नो पहिलो खेलमा इराकसँग बराबरीमा रोकिएको छ। अमेरिकाको क्यालिफोर्निया स्थित लस एन्जलस स्टेडियममा मंगलबार बिहान भएको खेलमा न्युजिल्यान्ड र इरान 2-2 को बराबरीमा रोकिएका हुन्। एलिजाह जसले 7औं मिनेटमा गोल गर्दै न्युजिल्यान्डलाई पहिलो अग्रता दिलाएका थिए। इरानका रामिन रेजाइयानले खेलको 32औं मिनेटमा गोल गर्दै खेल बराबरीमा फर्काए। खेलको 55औं मिनेटमा एलिजाले व्यक्तिगत दोस्रो गोल गर्दै न्युजिल्यान्डलाई दोस्रो पटक अग्रता दिलाए। उक्त अग्रता पनि न्युजिल्यान्डले जोगाउन सकेन। 64औं मिनेटमा मोहम्मद मोहेबीले गोल गर्दै इरान दोस्रो पटक खेलमा फर्क्यो। त्यसपछि गोल हुन सकेन र दुवैले एक एक अङ्क बाँडे। त्यस्तै समूह बीकै अर्को खेलमा बेल्जियम र इजिप्टले 1-1 को बराबरी खेल्दै अङ्क बाँडेका थिए। यो सँगै चारवटै टोलीले समान एक एक अङ्क प्राप्त गरेका छन्।
फिफा विश्वकप 2026मा उरुग्वे र साउदी अरबले बराबरी खेलेका छन्। अमेरिकाको फ्लोरिडा स्थित मियामी स्टेडियममा मंगलबार बिहान भएको खेलमा दुवै टोली 1-1 को बराबरीमा रोकिएका हुन्। साउदीले खेलको 41औं मिनटमा अग्रता लिएको थियो। अब्दुल्ला अलामरीले गोल गर्दै साउदीलाई अग्रता दिलाएका थिए। तर खेलको अन्त्यतिर उरुग्वे खेलमा फर्कियो। 80औं मिनटमा उरुग्वेका लागि म्याक्सी अराजोलले गोल गर्दै खेल बराबरीमा पुर्याएका थिए। आत्मघाती गोलले बेल्जियम फिफा विश्वकप 2026को आफ्नो पहिलो खेलमा हारबाट जोगिएको छ। सिएटल स्टेडियममा भएको खेलमा बेल्जियम इजिप्टसँग 1-1 को बराबरीमा रोकिएको हो। खेलको 19औं मिनटमा इजिप्टका इमाम आसौरले गोल गर्दै टोलीलाई अग्रता दिलाएका थिए, तर 66औं मिनटमा आत्मघाती गोल हुँदा इजिप्ट जितबाट टाढा रहनु पर्यो। इजिप्टका मोहम्मद हानीले गरेको प्रहार आफ्नो गोलपोस्ट छिरेपछि बेल्जियम खेलमा फर्किएको थियो। फिफा विश्वकप 2026 अन्तर्गत स्पेन विरुद्धको उत्कृष्ट प्रदर्शन गरेका केप भर्डेका गोलकिपर भोजिनाको सामाजिक सञ्जाल फलोवर्स 10 घण्टामै 50,000बाट 50 लाख पुगेको छ। सन् 2010को विश्वविजेता स्पेनलाई बराबरीमा रोक्न 40 वर्षीय भोजिनाले शानदार प्रदर्शन गरेका थिए। खेलभरि स्पेनले लगातार आक्रमण गरे पनि उनले एकपछि अर्को उत्कृष्ट बचाउ गरेका थिए। केप भर्डे जस्तो सानो अफ्रिकी राष्ट्रका लागि स्पेनसँग बराबरीको नतिजा आफैमा ऐतिहासिक उपलब्धि मानिएको छ। उक्त खेलमा भोजिना म्यान अफ the match घोषित भएका थिए। म्यान अफ the match भएपछि उनले भने, यो अवार्ड मेरो सबै सहकर्मी खेलाडीहरूका लागि हो, म निरन्तर मेहनत गरिरहनेछु। उत्कृष्ट प्रदर्शनका कारण उनले फुटबल प्रेमीहरूबाट प्रशंसा र समर्थन पाएका छन्। खेलपछि उनको इन्स्टाग्राम फलोवर्स वात्तै बढेको छ। खेलअघि भोजिनाको इन्स्टाग्राममा 50,000 भन्दा कम फलोवर्स थिए। यो समाचार तयार पार्दासम्म उनको फलोवर्स 50 लाख पुगिसकेको छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफले अमेरिका र इरानबीच सघन वार्ता पश्चात ऐतिहासिक शान्ति सम्झौता भएको घोषणा गरेका छन्। यस सम्झौताको आधिकारिक हस्ताक्षर समारोह आगामी जुन 19मा स्विजरल्यान्डमा तय गरिएको छ। सामाजिक सञ्जाल एक्समा एक वक्तव्य जारी गर्दै प्रधानमन्त्री शरीफले दुवै पक्षले लेबनानसहित सबै मोर्चामा सैन्य कारबाही तत्काल र स्थायी रूपमा बन्द गर्ने घोषणा गरेको जानकारी दिएका छन्। सम्झौता कार्यान्वयनको तयारीका लागि यसै हप्ता मध्यस्थकर्ताले विभिन्न बैठकहरू आयोजना गर्ने समेत उनले बताएका छन्। प्रधानमन्त्री शरीफका अनुसार यी पूर्व कार्यान्वयन छलफलले प्राविधिक वार्ता र औपचारिक हस्ताक्षर समारोहको ठोस आधारशिला तयार गर्नेछ। पाकिस्तानको उत्तर पश्चिमी प्रान्त खैबर पख्तुनख्वाको मर्दान जिल्लामा पाकिस्तान वायुसेनाको एउटा प्रशिक्षण विमान दुर्घटना हुँदा दुई पाइलटको मृत्यु भएको छ। सुरक्षा स्रोतहरूका अनुसार नियमित प्रशिक्षण उडानका क्रममा रहेको उक्त विमान मानव बस्ती भएको क्षेत्रमा खसेको थियो। दुर्घटनामा सवार दुवै पाइलटको ज्यान गएको छ भने जमिनमा रहेका अन्य 3 जना सर्वसाधारण घाइते भएका छन्। फ्रान्सको एभियाना सहरमा बुधबारसम्म आयोजना हुन गइरहेको ग्रुप अफ सेभेन शिखर सम्मेलनको विरोधमा जेनेभामा एउटा विशाल प्रदर्शन गरिएको छ। फाँसीवाद र साम्राज्यवादको प्रतिरोध गर्ने उद्देश्यका साथ विभिन्न समूह र सङ्गठनहरूको आबद्धता रहेको नो G7 गठबन्धनद्वारा यो प्रदर्शन आयोजना गरिएको हो। स्विस प्रहरीले यसअघि प्रदर्शनमा करिब 50,000 मानिस सहभागी हुने अनुमान गरेको थियो। प्रदर्शनकारीहरू जेनेभा ताल किनारको एउटा पार्कमा भेला भई सहरको तोकिएको मार्ग हुँदै बिस्तारै अगाडि बढेका थिए। तालमा एउटा सेतो डुङ्गा तैरिरहेको देखिन्थ्यो, जसको पालमा नो G7 लेखिएको थियो। प्रदर्शनकारीहरूले G7को कुनै भविष्य छैन र G7लाई अस्वीकार गरौँ जस्ता नारा लेखिएका विभिन्न प्लेकार्ड बोकेका थिए। सुरुमा प्रदर्शन ठूलो मात्रामा शान्तिपूर्ण र व्यवस्थित रूपमा अगाडि बढेको भए पनि केही विस्फोटका आवाज सुनिएका थिए र कालो धुवा उडिरहेको थियो। यस क्रममा एउटा टेस्ला कारमा आगो लगाइएको समेत देखिएको थियो। जेनेभा क्यान्टोनल प्रहरीले प्रदर्शन क्षेत्र नजिकबाट चक्कु, बन्चरो, ग्यासका बट्टा र पटका लगायतका खतरनाक वस्तुहरू जफत गरिएको बताएको छ। फ्रान्सले हालको अस्थिर अन्तर्राष्ट्रिय वातावरणका विषयमा छलफल गरेर यो बैठक आह्वान गरेको। यस G7 शिखर सम्मेलनमा बेलायत, क्यानाडा, फ्रान्स, जर्मनी, इटली, जापान, संयुक्त राज्य अमेरिका र युरोपेली सङ्घका नेताहरू सहभागी हुँदैछन्। अमेरिका र इरानबीच शान्ति सम्झौताको घोषणा भए पनि इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले लडाईँ अझै नसकिएको बताएका छन्। अमेरिका र इरानबीच युद्ध अन्त्यका लागि सम्झौता गरिएपछि सोमबार इजरायलको राजधानी जेरुसलेममा पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै उनले त्यसलाई अस्वीकार गरेका हुन्। उनले भनेका छन्, मेरो सरकारले इजरायललाई पूर्ण रूपमा ध्वस्त हुनबाट बचाएको छ, तर लडाईँ अझै सकिएको छैन। साथै उनले इजरायल सतर्क रहनुपर्ने र आवश्यक परेमा आफ्नो रक्षाका लागि तयार हुनुपर्ने बताएका छन्। सम्झौताको घोषणापछि इजरायलका राष्ट्रिय सुरक्षा मन्त्री तथा अति दक्षिणपन्थी नेता इटामर बेन गियरले आफ्नो देश सम्झौता पालना गर्न बाध्य नभएको बताएका थिए। यसैबीच इजरायलका रक्षा मन्त्री इजरायल काट्जले भनेका छन्, प्रधानमन्त्री बेन्जामिन नेतन्याहु र म स्पष्ट नीतिमा काम गरिरहेका छौँ, जस अन्तर्गत इजरायली सेना लेबनान, सिरिया र गाजाको बफर जोनमा अनिश्चितकालसम्म रहनेछ। नेतन्याहुले पत्रकार सम्मेलनमा भनेका छन्, इजरायल आफ्नो सुरक्षाका लागि आवश्यक परेसम्म सेक्युरिटी जोनमा रहनेछ। नेतन्याहुले आफू र अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प केही मुद्दामा मतभेद भए पनि उनले इजरायलको हितको रक्षा गर्ने विश्वास व्यक्त गरेका छन्। उनले भनेका छन्, आवश्यक परेको बेला उहाँ ट्रम्प इजरायलको हितका पक्षमा दृढतापूर्वक उभिनुहुनेछ। नेतन्याहुले लेबनानको सीमामा रहेको उत्तरी इजरायलका जनताको सुरक्षा सुनिश्चित गर्न आफू प्रतिबद्ध रहेको बताएका छन्। चीनले 8वटा उपग्रह बोकेको लजियन 1 Y-14 वाहक रकेट सफलतापूर्वक प्रक्षेपण गरेको छ। उत्तर पश्चिम चीनको एक व्यावसायिक अन्तरिक्ष नवप्रवर्तन परीक्षण केन्द्रबाट बेजिङ समयअनुसार बिहान 11:44 बजे प्रक्षेपण गरिएको उक्त रकेटले आफ्नो पेलोडलाई तोकिएको कक्षामा सफलतापूर्वक पुर्याएको छ। प्रक्षेपण गरिएका सबै उपग्रहहरू उच्च रिजोल्युसन भएका अप्टिकल रिमोट सेन्सिङ उपग्रहहरू हुन्। यो यस रकेट श्रृङ्खलाको 14औं उडान मिसन हो। यस रकेटको विकास चाइनिज एकाडेमी अफ साइन्सेस अन्तर्गत इन्स्टिच्युट अफ मेकानिक्सद्वारा स्थापित व्यावसायिक अन्तरिक्ष उडान कम्पनी CS स्पेसले गरेको हो। रकेट निर्माताका अनुसार लिजियान 1 श्रृङ्खलाले हालसम्म कुल 15 टनभन्दा बढी ओजनका 105वटा उपग्रहहरू अन्तरिक्षमा पठाइसकेको छ।